नमस्कार, टु the पोइन्टमा स्वागत छ। म राजीव खत्री। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र भारतका कार्यवाहक प्रधानमन्त्री नरेन्द्र मोदी बीच टेलिफोन वार्ता भएछ। प्रचण्डले आफ्ना भारतीय समकक्षीलाई सफलतापूर्वक निर्वाचन सम्पन्न भएकोमा शुभकामना दिएछन्। यो औपचारिकता स्वाभाविक हो, थप भन्नु केही छैन। तर मोदीले शपथ लिने दिन निश्चित भए लगत्तै प्रधानमन्त्री प्रचण्ड नयाँ दिल्ली प्रस्थान गर्ने तयारी रे। मोदीले कुन कुन घाँस काटेर राखेको होलान्? दिल्ली सम्झना साथ पाइजामा गिला दिमाग ढिला। हुन त गठबन्धन विज्ञ समेत रहेका नेपालका समकक्षी प्रचण्ड यसपटक मोदीका उपयुक्त सल्लाहकार पनि हुन सक्छन्। मोदीजी, हाम्रो पनि बधाई छ, तर नाकाबन्दी बिर्सिएका छैनौँ। जति बेला हाम्रा आँखामा भूकम्पको डर र पीडा गडिरहेको थियो, बसिरहेको थियो, जति बेला हाम्रो मन आफन्त गुमाएको पीडामा तडपिरहेको थियो, त्यति बेला हामी दुःखको सागरमा तैरिएका थियौँ। 90% भन्दा अत्याधिक बहुमतले बनेको संविधान मोदीलाई स्वीकार्य भएन। हेर्दा हेर्दै मोदीको ऋषि मन राक्षसी मनमा फेरिएको थियो। मोदीले नेपालीको आँसु देखेनन्। भूकम्पको पीडाबाट माथि उठ्दै गरेका नेपालीमाथि कठोर बनेर थप पीडा दिए। भूकम्पले नेपाल दुखेको बेला नाकाबन्दी जस्तो घृणित काम गर्ने मोदी मनका गरिब प्रमाणित भए। मोदीले आफ्नो पहिलो कार्यकालको सुरुवाततिर छिमेकीसँगको सम्बन्धलाई सकारात्मक गतिशील बनाउलान् भन्ने लागेको थियो, तर केही वर्षमै नेपाललाई त आधा वर्ष नाकाबन्दी नै लगाइदिए। उता पाकिस्तानसँगको युद्ध दोकलाम विवादमा मात्रै समय खर्चेनन्। लोकतन्त्रका सवालमा स्थायित्व देखाउन सफल भइसकेका मालदिप्स र श्रीलङ्का जस्ता देशमा राजनीतिक सङ्कट पैदा गरिदिए। हाम्रो खेद छ, भारतले हाम्रो सुस्ता, कालापानी, लिपुलेक र लिम्पियाधुरा त्यसै गरी कञ्चनपुरमा हजारौं हेक्टर जमिन कब्जा गरेको छ। हाम्रो रोष छ, भारतले हाम्रो हजारौं हेक्टर जमिन सीमावर्ती क्षेत्रमा बाँध निर्माण गरेर डुबाएको छ। हामीलाई आपत्ति छ, हाम्रा नालायक नेताहरूको अकर्मणीयताका कारण नेपालीलाई भारतले हेपेको छ। हामीलाई आपत्ति छ, भारतले हाम्रो आन्तरिक मामिलामा हस्तक्षेप गरेको छ। छिमेकीबाट गरिने यस्तो व्यवहार कुनै हालतमा ऋषि मन थिएन, होइन र छैन। मोदीले नाकाबन्दी लगाए, खोले, तर किन लगाएर किन खोले त्यो भनेका छैनन्। त्यसैले नाकाबन्दी गलत थियो पनि भनेका छैनन्। सोझो भाषामा मात्रै होइन, घुमाउरो तरिकाले पनि भनेका छैनन्। अहिलेसम्म यस विषयमा केही नबोल्नुको अर्थ हो उनलाई अहिलेसम्म आफूले गरेको नाकाबन्दी ठिक थियो भन्ने लागेको छ। मोदी हाम्रो अगाडि नाङ्गो भएको हामीलाई मन परेको छैन। कुनै बेला हामी पनि आशावादी थियौँ, सायद मोदीले बोल्लान् भन्लान्, भारतलाई जसरी एक इन्च जमिन दुख्छ नेपाललाई पनि त्यसै गरी दुख्दो हो। मोदीले भन्न सक्नु पर्थ्यो, भारत हुनुको नाताले भारतीय शासकले अङ्ग्रेजको जुठो गुलामी हैकमको पुरो खाएर जसरी डकारेकोमा म आत्मआलोचित छु, तर त्यसो हुन सकेन। इन्डियन साउथ ब्लकले मोदीलाई उसरी नै घोकायो, धोती हाम्रो हो टोपी उनको हो। मोदीको यो फन्दाले तराईमा अनावश्यक उक्साहट नापेकै हो। नेपालका शासक वर्गले लामो समयदेखि मधेसमा गरेको उत्पीडन सत्य हो, तर मोदीले उक्साएर दावा गरे झैँ दुखेको औँला काटेर उपचार गर्ने विधि न मधेसलाई मन्जुर छ, न पहाडलाई न हिमाललाई। हामी भुल्न सक्दैनौँ, तर क्षमा भने हाम्रो स्वभाव हो। हामीले भारतको बारेमा नकारात्मक टिप्पणी गरेका छैनौँ। इतिहासमा टिस्टादेखि कागडासम्म हाम्रो भूगोल थियो। इतिहासमा हाम्रो शासक वर्गको कमजोरी र भारतको षड्यन्त्रका कारण हामीले खुम्चिएर पनि हामीले त्यो भूगोलमाथि दावा गरेका छैनौँ। हामी इतिहासको सम्मान गर्छौँ र तिनका बारेमा सचेत छौँ। सीमा क्षेत्र गोर्खाल्यान्ड आन्दोलन चर्कदा पनि हामीले नमिठो टिप्पणी गरेनौँ। आसाम र मेघालयमा नेपाली भाषीमाथि जबरजस्त दमन गरिँदा पनि हामीले यो तिम्रो आन्तरिक मामिला हो भन्ने सम्झेर मौन रहेका थियौँ। यो हामीलाई पनि दुख्छ र हामी पागल बनेर बाटोमा आइया र आथु गर्दै दगुरेका छैनौँ। यसको अर्थ हामी शब्द नजान्ने निम्छरो होइन। हामी अरूको टिप्पणी गर्दैनौँ र इतिहास जस्तो भए पनि त्यसलाई स्वीकार गर्न सक्ने छाती बनाउँछौँ। यो मर्म भुलेको दिन हुने हानि भारतलाई पनि राम्रोसँग थाहा छ। 10 वर्ष अघिसम्म भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी सबै नेपाली जनताका मित्र थिए, तर अहिले नेपालीका लागि ठालु छिमेकी मात्र हुन्। मोदीको तेस्रो कार्यकालको छवि बदलिन सक्छ, तर त्यसका लागि शिर निहुर्याएर मोदीले भन्न सक्नुपर्छ, नेपालकै मित्रो भूल।
किसी से भी हो जाती है, भारत से भी हुई, इस भूल के लिए वो नाकाबंदी के लिए मैं शर्मिंदा हूं। तर यो पनि थाहा छ, मोदीका मुखबाट यस्ता शब्दको अपेक्षा गर्नु असम्भव। कहिलेकाहीँ गलत आशा गर्दा पनि निराशा भइहाल्नु पर्दैन। त्यसैले मोदीलाई बधाई चाहिँ भनौँ, तर नाकाबन्दी चाहिँ माफी गर्न सकिँदैन। तर हाम्रो नालायक समाजवादी र साम्यवादी कमरेडहरू मोदीको हिन्दुत्वलाई साथ दिइरहेका छन्। तर हामीले कहिल्यै बुझेनौँ मोदीले प्रचार गर्ने हिन्दुत्व र नेपालीले सनातनदेखि माग्दै आएको हिन्दू धर्मबीच आकाश जमिनको फरक छ। यसैले नेपालका समाजवादी र कम्युनिस्टहरूमा समेत मोदीप्रति नजानिदो झुकाव देखिन्छ। मोदीको हिन्दुत्व र नेपालले मान्ने हिन्दू धर्मबीच कुनै नाता हुन्थ्यो भने मोदीकै कार्यकालमा भारतले नेपाललाई नाकाबन्दी गर्ने थिएन। भूकम्पबाट घरबार विहीन नेपालीको घाउमा नुन छर्किने थिएन। भाजपाले लाद्न खोजेको हिन्दुत्व भनेको कुनै एक ग्रन्थ या व्यक्ति विशेषलाई सर्वश्रेष्ठ मान्ने र अन्य समुदायप्रति राक्षसी व्यवहार देखाउने विचारधारा हो। नेपालीको हिन्दू धर्मले सबैको अस्तित्व स्वीकार गर्छ, वैरभाव साध्दैन। तर नेपालीको हिन्दू धर्म र मोदीको हिन्दुत्व बीच अन्तर नबुझेर हामी मोदीले पो हाम्रो धर्मको रक्षा गरिदेलान् कि भन्ने भ्रममा छौँ। यसैले हामी मध्ये कतिपय मोदीप्रति लहसिएका छौँ। मोदीले आफूलाई परमात्माले पठाएको घोषणा गरिसकेका थिए। चुनावी नतिजासँगै एक हदसम्म अहंकार चकनाचुर भएको छ। उता मोदी प्रधानमन्त्री भएर पनि हिन्दू खतरामा छ भन्थे, यता प्रचण्ड प्रधानमन्त्री भएर पनि गणतन्त्र खतरामा छ भन्छन्। न हिन्दू खतरामा थियो न गणतन्त्र खतरामा, उनीहरूको भ्रमजाल थियो खतरामा, खतरामा उनीहरूको दोकान थियो। 400 कटाउँछौँ भन्थे, 240 कटाए। अन्तत मोदी आफै खतरामा। यसले भन्छ मानिस घमण्डले फुल्न त सक्छ तर फैलन सक्दैन। उता हेर्नुहोस् त, अब के को ठुलो मिडिया के को सानो मिडिया, सिङ्गो गोदी मिडियाको अगाडि एक्लो ध्रुव राठी पल्लाभारी। बीजेपी साइबर सेनाका प्रोपागान्डा र समाज भान्ने 400 सिट ल्याउने उन्माद विरुद्ध उनी निकै भारी भए। पुरै बीजेपी IT सेलको प्रोपागान्डाको धज्जी उडाएर देशका जनतालाई जागरुक गरे, जसको नतिजा निर्वाचन पछिको मत परिणाममा देखियो। समाजमा एउटै व्यक्ति पनि सही र जोधा निस्कियो भने उसले समाज परिवर्तन गरिदिन सक्छ भन्ने उदाहरण भए युट्युबर ध्रुव राठी, जसको योगदानले भारतीय लोकतन्त्रले ग्रहण गर्दै आएको निर्वाचित तानाशाहीलाई रोक्न सकेको छ। पूर्वाधारविद सूर्यराज आचार्यले भने झैँ मिडियालाई हातमा लिएर राजनीतिमा सफल हुन खोज्नु भनेको सुगरको बिरामीले ब्लड टेस्टको रिपोर्ट टाइप गर्नेलाई हातमा लिएर बढेको सुगरलाई मिलाएर लेख्न लगाउनु जस्तै हो। पति या पत्नीलाई रिपोर्ट देखाएर लालमोहन खानलाई यस्तो रिपोर्टले काम दिन्छ, स्वस्थ रहन चाहिँ खासै काम दिँदैन। दर्शकवृन्द, टु the पोइन्टमा हामी समसामयिक राजनैतिक विषयवस्तुमाथि यस्तै अर्जुन दृष्टि राख्छौँ। आज हामीले विभिन्न राजनैतिक विषयवस्तुहरू सहितको सामग्री लिएर आएका छौँ। दर्शकवृन्द, हाम्रो मुलुकमा भूमाफियाको रजगज भएको घटना कुनै नौलो होइन। बालुवाटार बेचेर नाम कमाएका नामुक माफियाहरूले धन्न सिंहदरबार बेच्न भ्याएका छैनन्, नभए यति बेला सिंहदरबारको लाल पूर्जा व्यक्तिको सिरानी मुनि हुने थियो। किनकि बालुवाटार बेच्न सक्ने माफियाले सिंहदरबार पनि बेच्न सक्छ भन्न कुनै आइतबार कुर्नु पर्दैन। पछिल्लो समय बारम्बार निस्किने एउटा नाम हो गिरिबन्धु टी स्टेट। जब जब सरकारले खोल्दै गरेका फाइलहरूको कुरा आउँछ, गिरिबन्धुको कुरा उठ्न छोड्दैन। यसैबीच नेपाली कङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले गिरिबन्धु टी स्टेटको फाइल खोल्न तयार हुनुहुन्छ भन्दै गृहमन्त्री रवि लामिछानेलाई प्रश्न गरेका छन्। बिहिबार प्रतिनिधि सभाको बैठकमा विशेष समयमा बोल्दै महामन्त्री शर्माले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले कङ्ग्रेसले 70 बिघाको कमिसन खाएको भनेर आरोपित गरेको भन्दै सो उप छानबिन गर्न चुनौती दिएका छन्। साथै उनले न्यू रोडमा सडक पेटी बढाउनु जरुरी रहेको धारणा राख्दै मेयर बालेन्द्रले गरेको काम ठिक रहेको र शाहलाई काम गर्न दिनुपर्ने पनि बताए। हेरौँ यो रिपोर्ट।
झापाको गिरिबन्धु टी स्टेटको जग्गा काण्ड विवाद तत्काल नसेलाउने देखिन्छ। सरकार र सत्तापक्षीय दलहरूले यस काण्डलाई थामथुम पार्न खोजे पनि प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले उक्त जग्गा काण्डको फाइल खोल्न गृहमन्त्री रवि लामिछानेलाई चुनौती दिएको छ। कंग्रेस महामन्त्री विश्वप्रकाश शर्माले गिरिबन्धु टी स्टेटको फाइल खोल्न तयार हुनुहुन्छ भनी गृहमन्त्री लामिछानेलाई संसदमा प्रश्न गरेका छन्। बिहिबार बसेको प्रतिनिधि सभाको बैठकमा विशेष समयमा बोल्दै महामन्त्री शर्माले उक्त जग्गा काण्डमा छानबिन गर्न चुनौती दिएका हुन्। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले विगतमा कंग्रेसले गिरिबन्धुको 70 बिघा जग्गा कमिसन खाएर बेचेको आरोप लगाएका थिए। ओलीको आरोप स्मरण गराउँदै हिम्मत भए उक्त जग्गा काण्डको फाइल खोल्न उनले सरकारलाई चुनौती दिए। गिरिबन्धुको अनुसन्धान गरेर यदि कंग्रेसले बेची खाएको भए कंग्रेसलाई दण्डित गर्न उनले चुनौती दिएका हुन्। गृहमन्त्रीले गिरिबन्धु टी स्टेटको सम्बन्धमा फाइल खोल्न सक्ने त परेको कुरा, बोल्न पनि नसक्ने शर्माको भनाइ छ। ओलीले रासोपाकी शिक्षा मन्त्री सुमनामाथि गरेको टिप्पणीबारे पनि पार्टी सभापति समेत रहेका गृहमन्त्रीले बोल्न नसकेको शर्माको भनाइ छ।
सत्ता गठबन्धनको सबैभन्दा ठूलो दलको अध्यक्षले कांग्रेसले बेचेर 70 बिघाको कमिसन खायो भनेर जे आरोप लगाउनु भएको छ त्यसमाथि अनुसन्धान गरेर कांग्रेसलाई दण्डित गर्न के तपाईँ गिरिबन्धुको फाइल खोल्नका लागि तयार हुनुहुन्छ? म जान्दछु खोल्न होइन सभामुख महोदय, म जान्दछु खोल्न होइन, बोल्न पनि उहाँ सक्नुहुन्न। बोल्न सक्नु भएको भए शिक्षा मन्त्री उपरको शब्द फिर्ता लिनुहोस्। सम्माननीय पूर्व प्रधानमन्त्रीज्यू, उहाँले दमदार ढङ्गले भन्न सक्नुहुन्थ्यो।
यसअघि जेठ 11 गते महामन्त्री शर्माले रासोपा र एमाले बीच एकअर्कालाई जोगाउने सहमति भएको आरोप लगाएका थिए। सहकारीको रकम हिनामिनामा मुछिएका गृहमन्त्रीलाई जोगाउन एमाले साथ दिने र गिरिबन्धु जग्गा काण्डमा ओलीलाई जोगाउन रासोपाले साथ दिने सहमति भएको शर्माको आरोप थियो। उता पूर्व प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष ओलीले यही जेठ 2 गते कंग्रेसको सरकार भएका बेला गिरिबन्धु टी स्टेटको जग्गा कमिसन खाएर बेच्न दिएको आरोप लगाएका थिए। कंग्रेस नेतृत्वको तत्कालीन सरकारले टी स्टेटको 19 बिघा र 51 बिघा दुई पटक गरी कुल 70 बिघा जग्गा कमिसन खाएर बेच्न लगाएको ओलीले एमाले संसदीय दलको बैठकमा सुनाएका थिए। अब आफू चुप लागेर नबस्ने र उक्त जग्गा बेची खानेमाथि छानबिन गराउने उनको भनाइ थियो।
म भन्न चाहन्छु 51 बिघा र 19 बिघा गरेर 70 बिघा जमिन त्यही गिरिबन्धु टी स्टेटको कमिसन खाएर बेच्न दिएको कुरा यसमा छानबिन हुनुपर्छ। अब हामी नेपाली कङ्ग्रेसले बकवास बोलिरहने र हामी चुप लागेर सुनिरहने होइन। नेपाली कङ्ग्रेसले गरेका बदमासीहरूका सन्दर्भमा हामी कुरा उठाउँछौँ। हामीले सुनिरहनु पर्ने, काङ्ग्रेस कराइरहनु पर्ने यो हुन्छ। पार्लियामेन्ट भने त्यही हो। हामी सुनिरहने, काङ्ग्रेस कराइरहने, यो चल्दैन। अब काङ्ग्रेसको बकवास सुनिरहन हामी तयार छैनौँ।
यद्यपि ओली प्रधानमन्त्री भएकै बेला उनले कानून संशोधन गराएर गिरिबन्धुको जग्गामा नीतिगत भ्रष्टाचार गरेको आरोप कंग्रेसले लगाइरहेको छ। ओली नेतृत्वको सरकारले 2078 साल वैशाख 13 गते गिरिबन्धु टी स्टेटको हदबन्दी भन्दा बढी रहेको 343 बिघा जग्गा प्रदेश 1 कोशी प्रदेशभित्रका जुनसुकै स्थानको जग्गासँग सट्टापट्टा गर्न पाउने गरी स्वीकृति दिएको थियो। सरकारको उक्त निर्णयले सरकारको नाममा आउनुपर्ने अरबौं मूल्यको जग्गा व्यक्तिको नाममा किनबेचको बाटो खोलिदिएको भन्दै सर्वोच्च अदालतमा मुद्दा पर्यो। सर्वोच्च अदालतले ओली सरकारको उक्त निर्णय खारेज गरिसकेको छ र हदबन्दी भन्दा बढी जग्गा प्रयोजनविहीन देखिएमा सरकारका नाममा ल्याउन आदेश समेत दिएको छ। गिरिबन्धुमा ओलीको बोली आफैलाई भारी पर्ने देखिएको छ। कंग्रेससँगको सरकारले गिरिबन्धुको जग्गा बेची खाएको आरोप उनले लगाए पनि त्यसको पुष्टि हुने आधार पनि देखिएको छैन। बरु एमालेकै मनमोहन नेतृत्वको सरकारले 2052 सालमा उक्त जग्गाबारे पहिलो पटक निर्णय गरेको पाइएको छ। त्यसबेला मनमोहनको मन्त्री परिषदले 51 बिघा जग्गा सेयर लगानी बापत गिरिबन्धुकै भङ्गिनी संस्था नाज टी स्टेटलाई हक हस्तान्तरण र नामसारी गर्न दिने निर्णय गरेको थियो। पछि 2060 सालमा तत्कालीन प्रधानमन्त्री सूर्यबहादुर थापाले सोही नाज टी स्टेटलाई आफ्नो सेयर बापतको 51 बिघा जग्गा किनबेच गर्न स्वीकृति दिने निर्णय गराएका थिए। पछिल्लो समय एमाले अध्यक्ष ओली र काठमाडौँ महानगरका प्रमुख बालेन्द्र शाहबीच पनि टकराव उत्पन्न भएको छ। सो सन्दर्भमा पनि महामन्त्री शर्माले बालेनको पक्ष लिएका छन्। न्यू रोडमा फुटपाथ विस्तार गर्ने बालेनको निर्णय ठिक रहेको भन्दै उनले ओलीसँग भिड्नु परेमा उपमेयर अथवा सम्बन्धित तहका पार्टीकै प्रतिनिधिलाई अगाडि सार्न सुझाव समेत दिएका छन्। बालेनलाई सहरी विकासका क्षेत्रमा निर्बाध काम गर्न दिनुपर्ने शर्माको भनाइ छ।
काठमाडौँको मेयरसँग कुनै कुरामा भिड्नु पर्यो भने उपप्रमुखलाई भन्दा हुन्छ नि, त्यही तहमा रहेको पार्टीका प्रतिनिधिहरूलाई भन्दा हुन्छ नि। तिनले त्यही भने भइगयो नि कि मेयर साहब संयमले बोल्नुहोस्, जेल बसेका नेताहरूको सम्मान राखेर बोल्नुहोस् या तपाईँको शैली बदल्नुहोस्, तर आफै सुरिनु भयो बोल्न। यो प्रकरणमा म केवल यति मात्रै भन्न चाहन्छु सभामुख महोदय, सङ्घ र स्थानीय तहबीचको द्वन्द्वमा बढी संयमित सङ्घ हुनुपर्छ, न्यू रोडमा नागरिकको सुविधाका लागि सडक पेटी बढाउन जरुरी थियो। बालेनले जे गरेका थिए ठिक गरेका थिए, उनलाई त्यहाँ काम गर्न दिनुपर्छ। संघले यसमा कुनै पनि प्रकारको हस्तक्षेप गर्ने कुराबाट।
महामन्त्री शर्माले क्रिकेटर सन्दीप लामिछानेको पक्षमा पनि सरकारलाई प्रश्न गरेका छन्। अदालतले निर्दोष साबित गरेपछि पनि सन्दीप विश्वकप खेल्न अमेरिका जान नपाउनुमा कसको कमजोरी हो भनी उनले परराष्ट्र मन्त्री र खेलकुद मन्त्रीसँग जवाफ माग गरेका छन्।
दर्शकवृन्द, सरकारले आगामी आर्थिक वर्ष 2081-82 का लागि प्रस्तुत गरेको बजेटमाथि संघीय संसदमा छलफल चलिरहेको छ। एमाले सहितको सत्ता गठबन्धनले ल्याएको बजेटको सत्ता गठबन्धनबाटै आलोचना भइरहेको छ। एमाले सांसदहरूले मात्र नभई पार्टी अध्यक्ष केपी शर्मा ओलीले नै बजेट माओवादी पार्टीतिर ढल्किएको आरोप लगाएका छन्। संसदमा छलफल हुनु एक दिन अघि ओलीले यस्तो अभिव्यक्ति आएसँगै अन्य सांसदहरूले पनि बजेटको आलोचना गरेपछि सत्ता समीकरणभित्र दरार पैदा भएको सङ्केत देखिएको छ। अहिलेको समीकरण को सबैभन्दा ठुलो र बलियो शक्ति हो नेकपा एमाले। एमालेकै बलमा प्रचण्ड नेतृत्वको सरकार टिकिरहेको छ। प्रतिपक्षबाट सरकारको आलोचना हुँदा प्रतिरक्षामा एमाले र एमाले अध्यक्ष ओली नै अग्रभागमा देखिन्छन्। तर उनै ओलीको बोली सरकारमा गरेको मन्त्री र नीतिलाई लिएर बदलिँदैछ। उनले केही दिन अघि मात्र रासपालाई भँगेरासँग तुलना गरेका थिए। कंग्रेसको प्रहार निस्तेज पार्ने अभिप्रायले उनले यस्तो बोले वा रासपाप्रति उनको धारणा नै त्यही हो, त्यो त ओलीले नै जानुन्। तर उनले शिक्षा मन्त्री सुमना श्रेष्ठ लक्षित गरिदिएको अभिव्यक्ति अहिले निकै चर्चामा छ। यस्तो अवस्थामा राजनीतिमा आक्रोश, निराशा र नागरिकमाथि भ्रम सिर्जना गरेर आफू अघि बढ्ने प्रवृत्ति बढ्दै गएपछि यसले तनाव सिर्जना गर्ने त होइन भन्ने आशंका बढ्न थालेको छ। हेरौँ यो रिपोर्ट।
मुलुकको नेतृत्व गरिसकेको व्यक्ति सामान्य ढंगले हलुका टिप्पणीमा उत्रिनु असामान्य मानिन्छ। राजनीतिक लाभका लागि जे पनि बोलिदिने गर्नाले जनतामा नेताप्रतिको धारणा फेरिने र नयाँ विकल्प खोज्ने आँट बढ्ने गर्दछ। पछिल्लो समय मुलुकको राजनीतिमा यस्ता प्रवृत्ति मौलाउन थालेको देखिन्छ। एमाले अध्यक्ष समेत रहेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले शिक्षा मन्त्री सुमना श्रेष्ठबारे गरेको टिप्पणीले राजनीतिमा नयाँ बहस सुरु भएको छ। विदेशी नागरिकसँग विवाह गरेकी सुमनालाई धेरैले विदेशी बुहारी भन्दै खिसी गर्ने गरेका छन्। यस्तोमा ओलीले सुमना लक्षित टिप्पणी गरेपछि अहिले विभिन्न कोणबाट बहस भइरहेको छ। ओलीले विदेशी बुहारी समानुपातिकबाट सांसद बनेर माइती आएको बेला मन्त्री नै बनेको भन्दै व्यङ्ग्य कसेका थिए।
एउटी चेली कुन देशमा कता गएर पढिन्, कता गएर बिहे गरिन्, के भयो, अनि ती आफ्नो माइती देशमा एकपल्ट गइन् अरे। माइती देशमा गएको त्यहाँ त असन्तुष्टि, अस्तव्यस्तता, युवाहरूमा त्यत्तिकै कस्तो कस्तो के कसरी अगाडि बढ्ने भन्ने नभएको अन्यलको त्यस्तो स्थिति, को उठ्छ भन्दा म उठ्छु भन्ने खालको, सांसदमा को उठ्छ भन्दा म उठ्छु, कसलाई समानुपातिक चाहिएको छ मलाई भन्दाखेरि सांसद भइन अरे, मन्त्री भइन अरे भनेर।
ओलीले यस्तो जिकिर गरेपछि सुमनाले सामाजिक सञ्जालबाटै विरोध जनाएकी छन्। सामाजिक सञ्जालमा सुमनाले लामो सन्देशसहित प्रतिस्पर्धी नहुन् भन्ने चाहना शीर्ष नेताहरूमा हुने रहेछ भन्दै आक्रोश पोखेकी छन् भने होमा हो भन्ने कार्यकर्ता बनुन् भन्ने अभिष्ट राख्दा रहेछन् भनेकी छन्। यता रासोपा सांसद शिशिर खनालले पनि ओलीको टिप्पणीपछि संसदमा आक्रोश पोखेका छन्। सुमना देश फर्किएको स्मरण गर्दै उनीमाथि गरिएको टिप्पणीबारे खनालले आपत्ति जनाए।
जहाँ काठमाडौँकी राजकुमारी टिबेटका राजासँग बिहा गरिन्, जनकपुरकी राजकुमारी अयोध्याका राजासँग राजकुमारसँग बिहा गरे र ती दुवै पूज्य भए। आज यस्तो जमाना आयो, विदेशमा उच्च शिक्षा हासिल गरेकी एउटा महिला नेत्री देश फर्किन् 10 वर्ष अगाडि, भूकम्पको बेला औषधि लिएर गाउँ पुगिन्, नाकाबन्दीको बेला कारपुल भनेर सडकमा हिँडिरहेका मान्छेलाई यात्राको सुविधा प्रवाह गरिन्, उद्यम मार्फत रोजगारी सृजना गरिन् र राजनीतिमा आइन्। आज मन्त्री भइन्। उनलाई भर्खर घुम्दा घुम्दै आएर मन्त्री बनेको छ भनेर भनिन्छ, कहिले लुगामा टिप्पणी गरिन्छ।
ओलीले गरेको टिप्पणी र सत्ता गठबन्धनभित्र चलिरहेको विवादलाई नजिकबाट नियालिरहेको नेपाली कांग्रेसले एमाले सहितको गठबन्धनले ल्याएको बजेट आफ्नो पार्टीले सम्हाल्नुपर्ने त होइन भनिरहेको छ। ओलीले बजेटमाथि समेत टिप्पणी गरिसकेका छन् भने सत्ता सहयात्री दलका नेताहरूमाथि नै टिप्पणी गरिरहन्छन्। यस्तोमा कांग्रेसले दाउ कुरिरहेको छ।
नेपाल कम्युनिस्ट पार्टी एमालेको जरसाबरले कर्साबरले यहाँ आएर के भन्नुभयो भन्ने बारेमा मेरो धेरै टिप्पणी छैन। तर यसको प्रधान सेनापतिले नै यो बजेट हाम्रो बजेट होइन, यो बजेटसँग हाम्रो रङ मिल्दैन भनिसके पछाडि यसको स्वामित्व कसले कसरी लिन्छ भन्ने कुराको बारेमा धेरै अलमल रहने नै भएन।
एक वर्ष पछाडि यहाँ गरिएका अनुमानहरू नमिल्दै गर्दा सत्ता घटकको एउटा मुख्य दलले त उत्तरै दिनु नपर्ने भयो, किनकि हामीले त प्रारम्भमै यो बजेट ठिक छैन भनेर भनेका थियौँ भन्ने स्थिति रहने भयो।
राजनीतिक स्थिति बिग्रदो अवस्थामा पुगेकाले हुने यस्ता अनेक टिप्पणीले गर्दा सरकारको स्थिरतामाथिका प्रश्न पेचिला बनिरहेका छन्। जिम्मेवार दलको शीर्ष नेता नै गठबन्धनका नेताप्रति अनुदार ढंगले पेश हुनेदेखि काखी च्याप्ने मामलामा अत्यन्तै नजिक बन्ने परम्पराले नेताप्रति जनताको विश्वास थप गुम्दै गएको छ। उनै केपी ओलीले सहकारी प्रकरणमा रासपा सभापति समेत रहेका उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेलाई गरेको समर्थन र सहकारी प्रकरणको संसदीय समिति गठनमा देखाएको सक्रियता अर्को व्यक्तिमा आइपुग्दा यस्तो किन देखियो? बहस यसतर्फ हुन थालेको छ। यसरी नागरिकमाथि निराशा, भ्रम र आक्रोश छरेर चलिरहेको राजनीतिले मुलुकलाई निकास दिन्छ त?
दर्शकवृन्द, कुनै समय थियो मधेसमा उपेन्द्र यादवलाई सङ्घीयताको पिता र मधेसका मसिया भनिन्थ्यो। सप्तरी मधेस आन्दोलनका केन्द्रमध्ये एक महत्त्वपूर्ण केन्द्र थियो। मधेस आन्दोलनको रापताप र प्रभाव व्यापक भएको जिल्ला थियो। तर गएको निर्वाचनमा मधेस आन्दोलनको केन्द्र नै मधेसका मसियालाई शर्मनाक सजायको पीडा चखाइदियो। आन्दोलन 2062-63 भए लगत्तै 63को माघमा भड्किएको मधेस जनविद्रोह देशका अरू भागका लागि आश्चर्यजनक थियो, तर त्यो अकारण र स्वस्फूर्त भने थिएन। मधेसी जनअधिकार फोरम बनाएर उपेन्द्र यादवले यसको पृष्ठभूमि तयार गर्न भित्रभित्रै निकै ठुलो मेहनत गरेका थिए। त्यही मधेस आन्दोलनको बलमा देशमा सङ्घीयता, समानुपातिक निर्वाचन प्रणाली, समावेशिता र संरक्षणका आरक्षणका युग सुरुवात भएको मानिन्छ। तर मधेस आन्दोलन मार्फत देशमा यति ठुलो राजनीतिक एजेन्डा स्थापित गर्ने नेता उपेन्द्र यादव भने दिन प्रतिदिन कमजोर हुँदै गएका छन्। जसपा र उपेन्द्र यादवको राजनीतिक ओह्रालो यात्रा कहाँ गएर रोकिन्छ वा पतनसम्मै पुग्छ यसै भन्न सकिन्न। अहिले हेरौँ यो रिपोर्ट।
जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवलाई एकपछि अर्को राजनैतिक झड्का लागिरहेको छ। कुनै समय मधेसको मसियाका रूपमा हेरिएका यादव अहिले राजनैतिक रूपमा कमजोर बन्दै गएका छन्। प्रचण्ड नेतृत्वको सरकार परिवर्तनको प्रयास गरेको आरोपमा दल विभाजित भयो। उनी मन्त्री पदबाट निकालिए। अब उनको पार्टीले मधेस प्रदेशबाट पनि मुख्यमन्त्रीको पद गुमाउनु परेको छ। उपेन्द्रको ओह्रालो यात्रा। जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवको राजनैतिक यात्रा ओह्रालो लाग्न थालेको अहिले होइन। अहिले त उनी राजनैतिक रूपमा कमजोर भइसकेपछि त्यसको परिणाम मात्र देखिएको हो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गर्दा उपेन्द्र यादव र उनी नेतृत्वको पार्टी प्रतिनिधि सभा विघटनको विरोधमा थियो। उनी माओवादी कंग्रेस सहितको पाँच दलीय गठबन्धनमा थिए। तर 2079 सालको आम निर्वाचनमा उपेन्द्र यादव कंग्रेस, माओवादी, नेकपा एस, राष्ट्रिय जनमोर्चा सहितको गठबन्धनमा अटाउन सकेनन्। उनी त्यसबेला नेकपा एमालेसँगको सहकार्यमा निर्वाचन लडे। जसपा नेपालका अध्यक्ष यादव आफै सप्तरी 2बाट निर्वाचन लडे। उनी त्यहाँ जनमत पार्टीका अध्यक्ष सिके रावतसँग चुनावमा होमिएका थिए, तर उनी पराजित भए। त्यसपछि भएको उपनिर्वाचनमा उनी 12-2बाट चुनाव लडे। उनी त्यहाँबाट भने निर्वाचित हुन सफल भए। यसपटक उनी एमालेसँगको सहकार्य भन्दा पनि प्रचण्ड देउबासँगको सहकार्यमा चुनाव लडेका थिए। उनी निर्वाचित भएसँगै सरकारमा पनि सहभागी भए, तर प्रचण्डले कंग्रेससँगको सहकार्य तोडेर एमालेसँग मिलेपछि जसपा नेपाल र नेकपा यसलाई पहिले जस्तो सहज भएन। उनीहरू प्रचण्ड नेतृत्वको सरकारलाई नै अपदस्थ गर्न लागेको आरोप खेप्नु पर्यो। त्यसै कारण जसपा नेपाल विभाजित भयो। त्यसको केही समयपछि उपेन्द्र पनि मन्त्री पदबाट निकालिए। उपेन्द्र थप कमजोर भए। मधेसमा पनि गुम्यो सत्ता। जसपा नेपाल अध्यक्ष उपेन्द्र यादव कमजोर हुँदाको मूल्य जसपा नेपालले मधेस प्रदेशमा पनि चुकाउनु परेको छ। मुलुकमा संघीयता आएपछि मधेस प्रदेशमा जसपा नेपालकै नेतृत्वमा सरकार थियो, तर अब ऊ सत्ताबाट बाहिरिएको छ। लगातार 7 वर्षदेखि मधेसको सत्ता सम्हाल्दै आएको जसपा नेपाल मधेस सरकारबाट बाहिरिएको हो। मुख्यमन्त्री सरोज कुमार यादवले मधेस प्रदेश सभाबाट बुधबार विश्वासको मत गुमाएपछि मधेसको सत्ताबाट जसपा नेपाल बाहिरिनु परेको हो। बुधबार विश्वासको मतका लागि बसेको मधेस सभा बैठकमा बहुमत प्रदेशसभा सदस्यले मुख्यमन्त्री यादवको विपक्षमा मतदान गरे। यादवको पक्षमा 50 प्रदेशसभा सदस्यले मतदान गरे भने विपक्षमा 53 प्रदेशसभा सदस्यले मतदान गरे।
बुधबारको बैठकमा 103 प्रदेशसभा सदस्य उपस्थित थिए। 107 सदस्य प्रदेशसभामा सरकार जोगाउनको लागि 54 प्रदेशसभा सदस्यको समर्थन आवश्यक हुन्छ। कानुन र विज्ञान विषयमा स्नातक तथा गणित विषयमा स्नातकोत्तरसम्मको अध्ययन गरेका यादवले वामपन्थी दल निकट विद्यार्थी राजनीतिबाट नै आफ्नो राजनीतिक यात्रा प्रारम्भ गरेका थिए। उनी केही समय नेकपा एमालेमा पनि रहे, तर उनको राजनैतिक यात्राको उदय भने 2063 सालपछिको मधेसी जनाधिकार फोरम नेपाल नामक पार्टीको गठनपछि नै भएको थियो। तर अहिले कम्युनिस्ट नेताहरू ओली र प्रचण्ड नै उनका लागि प्रतिकूल भएका छन्। प्रचण्ड ओली रणनीति। मधेसमा जुन राजनैतिक झड्का उपेन्द्र यादवलाई लागिरहेको छ त्यसको सूत्रधार भने ओली प्रचण्ड हुन्। मधेस प्रदेशमा यसअघि नै माओवादी र एमालेको समर्थनमा जनमतबाट मुख्यमन्त्री बनाउने सहमति भइसकेको छ। मधेस प्रदेशमा जसपा नेपाल निकट व्यक्तिलाई मुख्यमन्त्री पदबाट हटाएर गठबन्धन निकटलाई नै मुख्यमन्त्री बनाउने प्रयासमा प्रचण्ड ओली थिए। प्रचण्ड ओलीको यही रणनीति बमोजिम नै मधेस प्रदेशमा जनमत पार्टीको नेतृत्वमा सरकार बनाउने तयारी छ। त्यसलाई मूर्त रूप दिन मधेस प्रदेश सभामा एमालेका संसदीय दलका नेता सरोज कुमार यादव, माओवादी संसदीय दलका नेता भरत प्रसाद शाह र जनमतका संसदीय दलका नेता महेश प्रसाद यादवले हस्ताक्षर नै गरेर जनमतको नेतृत्वमा सरकार बनाउने निर्णय गरिसकेका छन्। स्वयं उपेन्द्र यादवले नै प्रचण्डसँगको संवाद सार्वजनिक गर्दै सरकार ढाल्ने प्रयास गरेको शंकामा सम्पूर्ण शक्ति प्रयोग गरी पार्टी नै विभाजित गरिदिएको भनी प्रचण्डले स्पष्टीकरण दिएको यसअघि नै बताइसकेका छन्। यो श्रृङ्खला कहाँसम्म पुग्छ त्यसको लागि भने समयको प्रतीक्षा गर्नुको विकल्प छैन।
दर्शकवृन्द, 10 वर्षपछि विश्वकपमा छनौट भएको नेपालको खेल हेर्न मङ्गलबार पनि आम नेपाली आतुर थिए। काठमाडौँ महानगरले काठमाडौँका टुँडिखेल, हाँडीगाउँ र तिनकुनेमा प्रत्यक्ष प्रसारण हेर्ने विशेष व्यवस्था मिलाइदिएको थियो। उक्त प्रत्यक्ष प्रसारण हेर्नका लागि हजारौं क्रिकेट प्रेमी तथा समर्थकहरूको उपस्थिति रह्यो। उता प्रधानमन्त्रीदेखि शीर्ष दलका नेताहरूले पनि विभिन्न माध्यमबाट नेपाली टिमलाई उत्साह र हौसला दिएका थिए। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले पनि फरक ढङ्गले हौसला दिन खोजेको थियो। नेदरल्यान्डसँगको खेल भएकै दिन संसदमा रहेका रासपाका सांसदहरूले बैठकमा सहभागी हुन जाँदा संसद भवन परिसरमा नेपालको जर्सी लगाएर प्रवेश गरेका थिए। तर रासपाको यो तरिका र शैलीलाई कतिपयले भने आलोचना गरेका छन्। रासपाका तर्फबाट खेलकुद मन्त्री रहेका विराज भक्त श्रेष्ठले सन्दीपको भिजा पहलमा कमजोर पहल गरेको भन्दै धेरैजसोले रासपाप्रति कटाक्ष गरिरहेका छन्। हेरौँ यो रिपोर्ट।
आईसीसी टी20 विश्वकप क्रिकेट प्रतियोगिता अन्तर्गत नेपालले आफ्नो पहिलो खेल मंगलबार राति नेदरल्यान्डसँग खेल्यो। अमेरिकाको डालास स्थित ग्रान्ड प्रेरी रंगशालामा भएको खेलमा नेपाल नेदरल्यान्डसँग 6 विकेटले पराजित हुन पुग्यो। नेपालले जितका लागि नेदरल्यान्ड सामु 107 रनको विजय लक्ष्य प्रस्तुत गरेको थियो। सो लक्ष्य नेदरल्यान्ड्सले 18.4 ओभरमा 4 विकेट गुमाएर पूरा गरेको थियो। नेपालले अब आफ्नो दोस्रो खेल यही जेठ 19 गते श्रीलंकासित अमेरिकाको फ्लोरिडामा खेल्नेछ। क्रिकेटप्रति उत्साह। पछिल्लो समय नेपाली राष्ट्रिय क्रिकेट टोलीले राम्रै प्रदर्शन गर्दै आएको छ र टिमप्रति जनसमर्थन पनि उल्लेख्य प्राप्त गर्दै आएको छ। 10 वर्षपछि विश्वकपमा छनौट भएको नेपालको खेल हेर्न मंगलबार पनि आम नेपाली आतुर थिए। काठमाडौँ महानगरले काठमाडौँको टुँडिखेल, हाँडीगाउँ र तिनकुनेमा प्रत्यक्ष प्रसारण हेर्न विशेष व्यवस्था मिलाइदिएको थियो। उक्त प्रत्यक्ष प्रसारण हेर्नका लागि हजारौं क्रिकेट प्रेमी तथा समर्थकहरूको उपस्थिति रह्यो। उता प्रधानमन्त्रीदेखि शीर्ष दलका नेताहरूले पनि विभिन्न माध्यमबाट नेपाली टिमलाई उत्साह र हौसला दिएका थिए। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले पनि फरक ढंगले हौसला दिन खोजेको थियो। नेदरल्यान्डसँगको खेल भएकै दिन संसद रहेकाले रासपाका सांसदहरू बैठकमा सहभागी हुन जाँदा संसद भवन परिसरमा नेपालको जर्सी लगाएर प्रवेश गरेका थिए। तर रासपाको यो तरिका र शैलीलाई कतिपयले भने आलोचना गरेका छन्। समर्थन र भिड जता जता उतै रासपा भन्दै धेरैजसोले रासपाप्रति कटाक्ष गरिरहेका हुन्। मुलुकको नेतृत्व गर्दै नेपाली टोलीले विश्वकप खेलिरहँदा त्यसप्रति आम नेपालीलाई हर्ष र उत्साह हुनु स्वभावै भए पनि रासपा सांसदहरूले संसद परिसरमै जर्सी लगाएर प्रवेश गर्नुलाई धेरैजसोले पपुलिजमको नमुना भनेका छन्। यसअघि एसिया कप क्रिकेट अन्तर्गत नेपाल र भारतबीचको खेल हुँदा पनि रासपा सभापति रवि लामिछानेले खेलाडीलाई हौसला दिन भन्दै श्रीलंका नै पुगेका थिए। हाल उपप्रधान तथा गृहमन्त्री समेत रहेका रवि लामिछानेले मंगलबार पनि सामाजिक सञ्जाल फेसबुकमा भिडियो सन्देश जारी गर्दै नेपाली टिमलाई शुभकामना दिएका थिए।
फेसबुक लाइभको सहारा मार्फत नेपाली टिमलाई, विश्वकप खेलिरहेको नेपाली टिमलाई शुभकामना अभिव्यक्त गर्नको निमित्त मात्र आएको छु। सिङ्गो देशले शुभकामना अभिव्यक्त गरेको छ, उत्कृष्ट प्रदर्शनका लागि, जितका लागि शुभकामना अभिव्यक्त गरेको छ। बस एउटा नेपाली टिमको उन्नति चाहने र नेपालको विजय र नेपाली क्रिकेटको उन्नति र प्रगति चाहने एक आम नेपालीका हैसियतले म नेपाली टिमलाई शुभकामना दिने उद्देश्यले मात्र फेसबुक लाइभ मार्फत जोडिएको छु।
उता प्रतिपक्षी दलका सांसदहरूले भने सन्दीप लामिछानेलाई विश्वकपमा सहभागी गराउन सरकार असक्षम भएको भन्दै असन्तुष्टि व्यक्त गरेका छन्। अमेरिकाले भिजा नदिएको प्रसंगमा उनीहरूले चरम असन्तुष्टि व्यक्त गरिरहेका हुन्। सन्दीपलाई अमेरिका पठाउन नसक्ने सरकारले जितको शुभकामना दिनु अमिल्दो विषय भएको सांसदहरूको टिप्पणी छ।
एउटा राजदूतलाई अफिसमा बोलाएर विश्वकप खेल्न किन रोकेको भनेर स्पष्टीकरण सोध्न नसक्नेहरू अहिले चाहिँ विश्वकपमा हामीले जितोस् भनेर माग्दाखेरि त्यो गोहीको आँसु जस्तै हुन्छ।
सन्दीप कुनै क्लबबाट खेल्न जाने विषय नभई मुलुकको नेतृत्व गर्दै विश्वकप खेल्ने भएकाले सरकारको कमजोरीका कारण उनले खेल गुमाएको टिप्पणी भइरहेको छ। विशेष गरी परराष्ट्र र खेलकुद मन्त्रीको कमजोरीका कारण सन्दीपले अमेरिका जान नपाएको तर्क उठिरहेको हो।
विश्वकपको कुरा होइन, कुनै व्यक्तिको कुरा होइन। हामीले अहिले पनि परराष्ट्र नीति केमा मानेका छौँ? आज पनि परराष्ट्र नीति पञ्चशीलताका आधारमा छ। परराष्ट्र नीति कुनै पार्टीका कार्यकर्ताको मेनिफेस्टोको आधारमा बन्ने होइन। पञ्चशीलताका आधारको परराष्ट्र नीतिको तपाईँको बुँदा नम्बर 2, बुँदा नम्बर 3 र बुँदा नम्बर 5 मा स्पष्ट लेखेको छ कि कुन देश धनी कुन देश गरिब, त्योसँग महत्त्व होइन। महत्त्व विश्वकप खेलिरहेको कुरा हो। परराष्ट्र नीति सबैलाई बराबर हुन्छ। परराष्ट्र मन्त्री र खेलकुद मन्त्रीको कुनै पनि काम छैन यो देशमा।
नेपाली राष्ट्रिय टोलीका लेग स्पिनर सन्दीप लामिछाने जबरजस्ती करणी प्रकरणमा मुछिएका थिए। लामो समयको न्यायिक लडाईँपछि उनलाई केही हप्ता अघि मात्रै उच्च अदालतले सफाई दिएको छ। तर यही विषयलाई लिएर अमेरिकाले सन्दीपलाई भिजा दिएन। आइपिएल र क्यारिबियन लिग समेत खेलेका विश्वस्तरका खेलाडी सन्दीपले भिजा नपाएपछि धेरैजसोले अमेरिकाको आलोचना गरिरहेका छन्। यदि सन्दीप टिममा भएको भए नेपाल अझ बलियो टिम हुने तथा नेदरल्यान्डसँग पनि पराजय भोग्न पर्दैन थियो कि भन्ने खालका आशयगत टिप्पणीहरू पनि आइरहेका छन्।
दर्शकवृन्द, अब की बार 400 पार भन्ने नारासहित चुनावी मैदानमा होमिएका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले 240 सिटमा खुम्चिए। तर पनि भारतको सत्तारूढ गठबन्धन एनडीएले तेस्रो कार्यकालका लागि नरेन्द्र मोदीलाई नै प्रधानमन्त्री बनाउने प्रस्ताव अनुमोदन गरेको छ। सन् 2014 देखि लगातार प्रधानमन्त्री रहेका मोदीले चुनावको नतिजा सार्वजनिक भएपछि बुधबार दिउँसो पदबाट राजीनामा दिएका थिए। जुन 8मा नयाँ प्रधानमन्त्रीको शपथको तालिका सार्वजनिक भइसकेकाले प्रधानमन्त्री निर्वाचनमा बुधबार साँझ भएको एनडीए गठबन्धन बैठकले मोदीलाई नै प्रधानमन्त्री बनाउने निर्णय गरेको। यो चुनावमा मोदीको दल भारतीय जनता पार्टी भाजपाले भने 240 सिट मात्रै जितेको छ। अघिल्लो पटक 303 सिट जित्दै सरकार बनाएको भाजपाले यसपटक भने गठबन्धन गरेर चुनावमा गएको थियो। चुनावी नतिजाले भारतको लोकप्रियता भने घटेको पुष्टि गरेको छ। हेरौँ यो रिपोर्ट।
अब की वार 400 पार भन्ने नारासहित चुनावी मैदानमा होमिएका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले 300 पनि कटाउन सकेनन्। भाजपाले अपेक्षित मत परिणाम हासिल गर्न नसकेपछि मोदीलाई राजनीतिक झड्का लागेको छ। मोदी ब्रान्डमा चुनावमा होमिएको भाजपा नेतृत्वको गठबन्धनले 400 सिट त परको कुरा 300 भन्दा पनि कम अर्थात् 293 मात्र ल्याउन सक्यो, जबकि यसअघि एनडीएले 352 सिट प्राप्त गरेको थियो। सन् 2019मा भारतीय जनता पार्टीको मात्र 303 सिट थियो, अहिले त्यो 242मा सीमित भएको छ। 543 सदस्यीय लोकसभामा सरकार निर्माणको लागि 272 सिट आवश्यक पर्छ। सन् 2014 र सन् 2019मा भारत एक्लैले 2072 भन्दा बढी सिट जितेको थियो, तर अहिले 272 कटाउन सकेन, जसको कारण मोदी र भाजपा नैतिक र राजनैतिक रूपमा दबावमा छन्। भाजपालाई सबैभन्दा ठूलो झड्का उत्तर प्रदेशमा लागेको छ। उत्तर प्रदेशमा अखिलेश यादवको पार्टीले भाजपालाई रोक्यो। भाजपा एक्लैको बहुमत नआउनमा उत्तर प्रदेशमा अखिलेश यादवको समाजवादी पार्टीको प्रदर्शन नै जिम्मेवार रह्यो। समाजवादी पार्टीले जितेको 37 सिटले भाजपाको सपनालाई तुहाइदियो। भाजपाले रामको जन्मभूमि अयोध्यामा पनि जित निकाल्न सकेन। डिजिटल मिडिया फ्याक्टर। मूलधारको मिडियाको पुरा साथ र सहयोग रहे पनि डिजिटल मिडिया मोदीलाई लिएर आलोचनात्मक रह्यो। त्यसो त भारतीय प्रधानमन्त्री मोदी र उनको भाजपालाई संविधान नै मास्न लागेको आरोप लाग्यो।
हिन्दुत्वको दुरुपयोग गरेको, मोदी तानाशाह बन्न खोजेको र भारतमा रहेका अल्पसंख्यकप्रति असहिष्णु रहेको आरोप मोदीप्रति विपक्षीको थियो। यही भाष्यलाई नै मलजल गर्दै भारतकै ध्रुव राठीदेखि रविश कुमारले भिडियो बनाए। उनीहरूको भिडियो करोडौं पटक हेरियो। त्यसले पनि मोदीको विरुद्धमा माहौल सिर्जना गर्न सहयोग गर्यो। अर्कोतिर मोदी र अम्बानी अडानी बीचको सम्बन्धलाई लिएर कंग्रेस आईका नेता राहुल गान्धीले पनि युट्युबमा भिडियो बनाए। मित्र काल नाम दिई बनाइएको भिडियो श्रृङ्खला र सार्वजनिक रूपमा पनि राहुल गान्धीले उठाएका विषयले पनि अहिले मोदीलाई अप्ठ्यारोमा पार्यो। त्यसले गर्दा मोदीको भाष्यलाई जनतामा स्थापित हुन असहयोग गर्यो। भारतीय जनता पार्टी 303बाट 242मा खुम्चिनुमा यसले पनि केही न केही सहयोग गरेको विश्लेषण भइरहेको छ। नीतिश र नायडूको भर। सन् 2014 र 2019मा जस्तो सरकार निर्माणका लागि आवश्यक 2072 सिट संख्या अहिले भारतीय जनता पार्टी एक्लैसँग छैन। अर्थात् भारतको लोकसभा अब त्रिशङ्कु बनेको छ। कुनै एक पार्टीको मात्र बहुमत छैन। त्यसकारण भारतीय जनता पार्टीबाट नरेन्द्र मोदी नै प्रधानमन्त्रीको निर्विकल्प उम्मेद्वार रहे पनि प्रधानमन्त्री बन्न नीतिश कुमार र चन्द्रबाबु नायडूको भर पर्नु परेको छ। यसैबीच भारतको सत्तारूढ गठबन्धन एनडीएले तेस्रो कार्यकालका लागि पनि नरेन्द्र मोदीलाई नै प्रधानमन्त्री बनाउने प्रस्ताव अनुमोदन गरेको छ। सन् 2014देखि लगातार प्रधानमन्त्री रहेका मोदीले चुनावको नतिजा सार्वजनिक भएपछि बुधबार दिउँसो पदबाट राजीनामा दिएका थिए। जुन 8मा नयाँ प्रधानमन्त्रीको शपथको तालिका सार्वजनिक भइसकेकोले प्रधानमन्त्री निवासमा बुधबार साँझ भएको एनडीए गठबन्धन बैठकले मोदीलाई नै प्रधानमन्त्री बनाउने निर्णय गरेको हो। तर नीतिश कुमारका आलोचक उनलाई पल्टुराम पनि भन्ने गर्छन्। उनले निरन्तर गठबन्धन परिवर्तन गरिरहने कारण उक्त उपनाम पाएका हुन्। त्यस्तै चन्द्रबाबु नायडूको भूमिका पनि महत्त्वपूर्ण छ। यी दुई व्यक्ति र उनीहरूको पार्टीलाई भाजपाले कसरी व्यवस्थापन गर्छ त्यसैमा भारतको राजनैतिक दिशा धेरै हदसम्म आगामी दिनमा निर्भर रहन्छ। राहुललाई राहत। कंग्रेस आईका नेता राहुल गान्धी न त पार्टी अध्यक्ष हुन् न त उनी विपक्षी गठबन्धनको नेता। औपचारिक रूपमा उनी नेतृत्वमा नरहे पनि कंग्रेसको हर्ताकर्ता उनै रहेको विषय लुकेको छैन। उनी पार्टी सत्तामा आएपछि सन् 2014 र सन् 2019 को चुनावमा कंग्रेस नराम्रोसँग पराजित भयो। कंग्रेसको पराजयमा धेरैले राहुल गान्धीको खराब नेतृत्वलाई नै मुख्य जिम्मेवार ठहराए। कंग्रेसमा राहुल रहेसम्म मोदी नै सत्तामा रहिरहने विश्लेषण पनि भयो। राहुलको सट्टा उनकी बहिनी प्रियङ्कालाई पार्टी सत्ताको नेतृत्वमा ल्याउनु पर्ने आवाज उठ्यो। भाजपाको प्रहारको केन्द्र पनि राहुल नै बने, तर पनि उनी लगातार टिकिरहे। मोदीको विरुद्ध संसद र सडकमा बोलिरहे। यसै विषयको कारण पनि उनी संसदबाट निकालिए। उनलाई अदालतको चक्कर काट्नु पर्यो, तर उनी रोकिएनन्। उनी लगातार जसो नै कंग्रेसकै काममा लागिरहे। उनले यात्रा गरे, जनता भेट, देश बुझे। हुन त यस चुनावले राहुलको पार्टीलाई सत्तामा पुर्याएन, तर निरन्तर खस्कदो अवस्थाबाट अब कंग्रेस आई उठ्ने क्रममा रहेको छ। यसले कंग्रेसको मनोबल उकास्न निकै ठूलो भूमिका खेल्नेछ, जुन राहुलको लागि राहत हो।
दर्शकवृन्द, हामी यो कार्यक्रम हप्ताको दुई पटक आइतबार र बिहिबार लिएर आउँछौँ। आजको टु the पोइन्टबाट बिदा लिन्छु। हवस् त, नमस्ते।